नमस्कार, युवा सरोकारको अर्को अङ्कमा यहाँहरूलाई स्वागत छ। पक्कै पनि आजको एपिसोड क्रिकेट लभर्सहरूका लागि स्पेसल एपिसोड हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। पक्कै पनि आज हामी क्रिकेटका बारेमा गफगाफ गर्दैछौँ। क्रिकेटको भूत, क्रिकेटको भविष्य अनि क्रिकेटको वर्तमानका बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र कुराकानी गर्नका लागि हामी समक्ष पूर्व कप्तान एलबी छेत्री आउँदै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आरामै छु।
सर, तपाईँको पहिलो प्रश्न है, हाम्रो अन्तर्वार्ता भनौँ न एक खालको गफगाफमा, तपाईँ कलकत्ता बङ्गालमा होइन पढाइको क्रममा हुनुहुन्थ्यो, त्यति बेला तपाईँ क्रिकेट खेल्नुहुन्थ्यो पक्कै पनि होइन?
हजुर, भन्नु। हजुर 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 हजुर
त्यति बेला क्रिकेट खेल्दाखेरिको त्यो सोच हुन्छ नि, माइन्डसेट होइन, त्यसपछि तपाईँ विभिन्न बाधा अवरोधलाई छिचोल्दै 1998मा तपाईँ नेपालको क्याप्टेन हुनुभयो।
हजुर।
त्यति बेलाको माइन्डसेट, त्यति बेला अब जब आफ्नो एउटा एक खालको सपना, एक खालले आफूले हुन्छ नि देखेका सपना परिपूर्ति भइसकेपछिको माइन्डसेट र अहिले तपाईँ धेरै युवाहरूलाई प्रेरित गर्नुहुन्छ, धेरै युवाहरूलाई इन्सपायर गर्नुहुन्छ होइन, क्रिकेटमा आउनका लागि प्रशिक्षण दिनुहुन्छ। आजको माइन्डसेटमा यो तिनवटा माइन्डसेटमा के फरक छन् मलाई भनिदिनुहोस् न।
भनेको मेरो सुरुवाती क्षणको, मध्यकालको जब खेलिरहेको थिएँ र अहिलेको स्थितिमा हेर्दाखेरि के देखिन्छ भने जुन कालखण्डमा मैले खेलेँ इन्डियामा, त्यो एउटा यस्तो परिवेश थियो जुन चाहिँ वास्तवमा भन्ने भने क्रिकेट जस्तो खेल एउटा नेपालीको लागि एकदम भनौँ न इम्पोसिबल त नभनौँ, very hard, very hard to enter होइन।
हो हो हो
त्यो ठाउँमा किनभने सबैले मार्सल आर्टमा जाने पर्ने ठाउँमा कहाँमा क्रिकेटमा प्रवेश गर्यो होइन, एउटा नेपालीको छोरा होइन, एउटा एकदमै निम्न मध्यमवर्गीय परिवारको मान्छे होइन।
हो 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 हो
त्यो स्ट्रगललाई हेर्दाखेरि त म अहिले यो समय आइपुग्दाखेरि त I feel proud myself होइन, किनभने त्यो जुन परिवेशमा म हुर्केँ होइन, जहाँ म बस्थेँ त्यहाँ अब बङ्गालीहरूको बाहुल्यता थियो होइन। कस्तो थियो भने समाज चाहिँ म इन्ट्री गर्दाखेरि मुस्लिमको बाहुल्यता र जहाँबाट मेरो जहाँ हामी बस्थ्यौँ डेरा जहाँ थियो त्यहाँबाट चाहिँ बङ्गालीहरूको बाहुल्यता, त्यो मिसकट समाजको बिचमा बस्यो, जसले गर्दा हुनसक्छ कि त्यसमा मलाई अलिक धेरै ज्ञान पनि बढी आयो।
हजुर। है, कल्चर हो हो हो।
किन मिसकट समाजमा बस्दाखेरि त्यो कल्चर मिसकट कल्चर हुँदाखेरि त धेरै कुरालाई सिक्ने मौका पाइयो नि त होइन।
है।
त्यो एउटा परिवेशले मलाई केही सिकायो। र अर्को के सिकायो भन्नुहुन्छ भने जुन मेरो भोगाई र बुझाइ छ नि, त्यही नै जीवनको सबभन्दा ठुलो ज्ञान हो मेरो लागि, सङ्घर्ष हो।
हो।
किन जस्तो बङ्गाली केटाहरूले त्यो तत्कालीन अवस्थामा के नेपालीको बहादुर पनि क्रिकेट खेल्छ भने मैले बारम्बार भन्ने पनि गरेको छु, बहादुरले क्रिकेट खेल्छ त्यो भनिदिनु नभनिदिएको भए सायद ती शब्दले अरूलाई त्यो निरुत्साहित हुन्थ्यो होला।
हजुर।
त्यो ती शब्दले मलाई अझ प्रेरित गर्यो कि म चाहिँ खेल्नुपर्छ भनेको।
पक्कै पनि।
मैले के बुझाउन खोजेँ भने कि दुरुत्साहित हुँदाखेरि पनि कतिपय कुरा कस्तो हुन्छ भने जस्तो अहिलेको बिचको समाजमा जब महिला क्रिकेट जब आयो त त्यसलाई पनि जोड्दा मैले हेर्छु भने त्यो बेला धेरैजनाले भने के गरेको चाहिँ आउँदै आउँदैन महिला क्रिकेट जस्तो खेल अब बाँकेमा भनेका थिए, बालुवा पानी खनाउने जस्तो पनि धेरै कमेन्ट्सहरू आए, धेरै गए। तर त्यो के ती शब्दहरू कहिलेकाहीँ के हुँदो रहेछ भने त्यो एउटा गाइडलाइन र गाइडरको रूपमा पनि इन्सपिरेसनल भोइस पनि त्यो हुनसक्छ। अरूले त्यसलाई नेगेटिभ लिए, मैले त्यसलाई पोजिटिभ लिएँ, किनभने त्यसले के गरिदिन्छ भने कहिलेकाहीँ आफूले गराउने चाहिँ गर्नुपर्छ भन्नको लागि एउटा के क्याटालिटिकल नेगेटिभ क्याटालिस्ट भन्दा पनि पोजिटिभ क्याटालिटिकल त्यो चिजले चाहिँ इन्सपायर गर्दो रहेछ।
हजुर।
त्यसले त्यसरी बने होइन, खेल्दै गएँ खेल्दै गएँ। त्यही बङ्गाली केटाहरूले जसले मलाई हिजोको दिनमा ए बहादुर क्रिकेट खेल्छ भन्ने तिनीहरूले नै बोलाउन थाले, घरमा आउन थाले। अलि अलि त्यो पोट
त्यति बेला के माइन्डसेटले खेलियो? त्यो त्यति बेला चाहिँ उनीहरूलाई देखाउँछु भनेर खेलियो त?
होइन, त्यो के हो भने मैले गर्नुपर्छ भनेर खेलेको, नट देखाउनु भनेको त कसैलाई चाहिँ तल झार्ने हो नि त, त्यो नेगेटिभ माइन्डसेट भयो होइन।
ए प्रुफ हो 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 हो।
मैले त गर्नुपर्छ किन उनीहरूमा जे उनीहरूले जसरी बोले पनि त त्यो that's their part.
मेरो पनि अस्तित्व छ, एउटा अस्तित्वको लागि खेले जस्तो पनि भयो।
त्यो मैले एक्ज्याक्टली, किनभने नेपालीको बच्चा म यस्तो सङ्घर्ष गर्दैछ खेल्नुपर्छ। अब म खेल्दै गएपछि त्यसो रमाउँदो पनि गएँ। अब हुनसक्छ मेरो अब आफ्नो मेहनत, अब सबै घर परिवारको एउटा बढी स्नेह होइन, र त्यो भाग्यले पनि कहिलेकाहीँ साथ दिन्छ भन्छ नि, त्यसले पनि मलाई सधैँ अगाडि बढाउँदै लग्यो।
त्यही त, तपाईँ खेल्नुभयो होइन, त्यसपछि विभिन्न बाधा अवरोध आए, तपाईँले दुःख पनि गर्नुभयो।
हजुर, अवगत गर्दै मैले चाहिँ युनिभर्सिटी खेलेँ होइन, युनिभर्सिटी खेलेँ, अल इन्डिया युनिभर्सिटी खेलेँ। त्यसपछि म चाहिँ मेट्रो रेलवेमा भनौँ न सर्भिस ऊ भएँ होइन। फर्स्ट डिभिजन मैले 5 वर्ष खेलेँ, क्रिकेट एसोसिएसन बङ्गालको फर्स्ट डिभिजन क्रिकेट लिग मैले 5 वर्ष खेलेँ।
ए
मैले जागिर पनि पाएँ मेट्रो रेलवेमा, तर 8 महिना भएको थियो, 1 वर्षमा म एप्रेन्टिसमा थिएँ होइन। तर यहाँ आमाले, यहाँ दाई यहाँ कोलपुरमा हुने बेलामा यो भयो आइहाल्यो यहाँ भनेपछि आमाले नि सबै, किनभने आमा मेरो पिताजी बित्नु भएको लगभग लगभग अहिले 40 वर्ष लगभग भइसक्यो आजको हेर्दाखेरि मैले हो हजुर।
कोहलपुरमा हो हो। भनेपछि तपाईँ 13-14 वर्षको हुँदाखेरि नै।
त्यही बेलामा पिताजी बितिसकेको अवस्थाबाट आमाले गर्नुभएको सबै चाहिँ उहाँको आफ्नो प्रकारको चाहिँ स्ट्रगल, आफ्नो त्यो कलकत्ता जस्तो ठाउँमा 4 जना भाइ बहिनीलाई पढाउनु होइन, लेखाउनु धेरै ठुलो सङ्घर्ष थियो त्यहाँ।
हो हो।
त्यसको उहाँले भनिसकेपछि then after मैले चाहिँ त्यो छोचिनँ। म आएँ, मैले जागिर छोड्दाखेरि पनि त्यहाँको सिइओ हुनुहुन्थ्यो एके गाङ्गुली, अशोक कुमार गाङ्गुली, उहाँले भन्नुभयो कि तपाईँ एकपल्ट सोच्नुहोस्, जानुहोस् घर जानुहोस्, विचार गर्नुहोस्। मैले भने नो सर, when ममले आमाले भनिसकेपछि अब त्यसपछि अर्को निर्णय हुँदैन भनेर मैले त्यो छोडेँ। अब जब यहाँ प्रवेश गरेँ, जुन सेकेन्ड पार्ट जुन छ, प्रवेश गरिरहँदा यहाँ क्रिकेट हुन्छ भने मलाई त्यति थिएन, किनभने भर्खर त्यो कलकत्ता जस्तो महासागर महासमुद्रको जीवनबाट आएको मान्छे, मलाई त यहाँ कहाँ 2050 सालमा आउँदाखेरि कुन कहाँ कुन जङ्गल कुन कुन ठाउँमा आइपुगेँ म त, जहाँ त्यहाँ 5 बजे सब सेवा बन्द, पुरै अन्धकार हुने होइन।
है, हो हो।
अब वहाँ त बल्ल राति भएपछि जीवन चल्थ्यो त्यो बेलाको 2050 को मैले कुरा गर्दैछु।
त्यही त्यही। हो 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 हो।
अब त्यस गर्दाखेरि 1.5-2 वर्ष अब के थियो भनेर थाहा पाइएको थिएन होइन। मैले रामजानकीमा जोइन गरेँ।
हजुर हजुर। As a teacher.
2051 मेरो विवाह भयो चितवनबाट होइन। विवाह भइसक्यो म रामजानकीमा प्रिन्सिपल भएँ होइन, 7 वर्ष प्रिन्सिपल चलाएँ त्यहाँ होइन। अब यो दौरानमा के भने त्यसपछि हो त्यसले गर्दा के छ, हामीले चाहिँ गर्दा के भने मैले चाहिँ त्यहाँ हाम्रो रञ्जित राणा दाई हुनुहुन्थ्यो यहाँ हाम्रो ठुल दाईको साथी, उहाँले भन्नुभयो क्रिकेट हुन्छ भनेर भन्नुभयो, दाईले भन्नुभयो क्रिकेट खेल्ता है, हामीले हिन्दीमा कुरा गर्थ्यौँ उहाँसँग चाहिँ, भन्नु ठिक छ लिएर जान्छु, उहाँले लिएर जानुभयो।
Sir, संक्षिप्तमा हामीसँग धेरै टपिकहरू भएको भएर। हजुर, हो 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 हो।
त्यो दौरानमा धेरै आदत त्यहाँ पनि बाह्रहरू आयो, किन नयाँ मान्छे, मलाई 2-3 दिन त्यति उभ्याइदिए त्यहीँ त्यही मङ्गलप्रसाद ग्राउन्डमा।
त्यही हजुरले त्यो टेन्टहरू हुन्छ नि त्यो गरेको अनि पानी बोकेको कुराहरू पनि।
एक्ज्याक्टली हो। मैले त कुचो लगाएँ, मैले त्यसले किन मानेन भने त्यो चिजको सङ्घर्ष त मैले देखेको छु नि त।
हो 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 हो
मेरो लागि त कुनै अर्डर नौलो कुरा थिँदै थिएन नि। किन तपाईँले के बन्नु छ भने तपाईँलाई सहनशीलता हुनु पऱ्यो।
हो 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 हो
सबभन्दा प्रमुख कुरा यहाँ के छ भने हजुरले कुनै चिजमा चाहिँ अगाडि बढ्नु छ भने त्यो चिजको सहनशीलता चाहिँ हुनु पऱ्यो आफूमा,
हुनुपर्छ। हो, इच्छा शक्ति दृढ राखेर।
दृढ राख्नु पऱ्यो, प्रतिबद्ध हुनु पऱ्यो, समर्पित हुनु पऱ्यो।
हो हो
किन मैले त त्यो कलकत्ता जस्तो ठाउँमा त हेरिसकेको चिज हो नि त, मैले चाहिँ एउटा नेपाली बच्चाले हेरिसकेको कारणले मलाई केही लागेन।
हो हो हो
हुनसक्छ नयाँ ठाउँमा एक्लै के गर्ला भन्ने पनि हुन्छ, तर मेरो लागि त त्यो चिज नयाँ थिएन, त्यो परिवेश মানে त्यो अवस्था नयाँ थिएन, परिवेश चाहिँ नयाँ थियो होला, त्यो अवस्था खेलको वातावरण नयाँ थिएन मैले चाहिँ।
हो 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 हो। नयाँ थिएन, परिवेश फरक भए पनि झन् आफ्नै देशमा यति बेला त होइन।
हजुर हजुर हो एक्ज्याक्टली। तर के भने त्यहाँ खेलेँ मैले, त्यहाँ गएँ। त्यसपछि उनीहरूले चाहिँ हाम्रो सुनिल सिंह हमाल दाईले त्यो बेला सचिव हुनुहुन्थ्यो, उहाँले लिएर जानुभयो। त्यहाँ 2-3 दिनपछि मैले प्र्याक्टिस गरेँ। त्यसको भैरवा उहाँहरूको टुर गयो, भैरवा टुर मलाई लिएर गएनन्, अब कुनै कारणले होला, मैले त्यसमा कमेन्ट्स गरिनँ, it's okay, त्यसलाई पोजिटिभै थियो होला।
कारणले।
त्यो भैरवा टुरबाट फर्केपछि जावेद सिद्दिकी, अहिले जावेद ट्रेडर्स गर्नुहुन्छ उहाँले होइन, राष्ट्रिय खेलाडी, त्यो बेलाको सबभन्दा चर्चित अफ स्पिनर हुनुहुन्थ्यो, उहाँ बिरामी हुनुभयो।
ए हजुर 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 हजुर, कलिया हाम्रो वीरगन्जबाट।
अर्को टुरमा, यो कलियाको टुरमा सत्यनारायण अग्रवालको प्रथम सत्यनारायण अग्रवालको लागि खेल्नको लागि 2052मा यो उहाँ बिरामी हुनुभयो। बिरामी भएपछि उनीहरूलाई स्पिनर चाहियो, अब म लेफ्ट राइट स्पिनर बोलिङ। अब मलाई चाहिँ त्यही दिन मेरो छोरीको न्वारन थियो, बिहान न्वारन थियो।
हो हो, एक्ज्याक्टली, हो।
अब मलाई खबर आउँछ न्वारनको बेलामा, मैले भने यो त लक हो, कहीँ ढोका खुल्दैछ कि भने।
हो हो नि, हो हो।
त्यसपछि चाहिँ त्यो कसले राति अब नाइट बसमा, वीरगन्जको नाइट बसमा कलिया गयो, कलियामा खेल्यो, राम्रै खेल्यो, धेरै त्यही बेलामै एक भन्न थाले मान्छेले खेल हेरेर होइन, कहाँबाट आयो के आयो भनेर।
जानुभयो जानुभयो।
अब त्यो खेलिरहँदा त्यहीँबाट नेसनलमा बाँकेको तर्फबाट नेसनल खेलेँ, तपाईँको चाहिँ वीरगन्जमै नेसनल भएको थियो होइन। पहिलो नेसनलमा खेल्दाखेरि पहिलो नेसनलमा पहिलो म्याचमै म प्लेयर अफ the match भएँ, त्यो प्लेयर अफ the match भएँ होइन।
एक्ज्याक्टली, हो
वीरेन्द्र भटनागरजी त्यो बेला चाहिँ मैले पछि थाहा पाएँ, हाम्रो जुन कोच, जुन नेपालको पहिलो अन्तर्राष्ट्रिय कोच फारुक जमान र वीरेन्द्र भटनागर मध्ये उहाँ वीरेन्द्र भटनागर एकजना, उहाँको हातबाट मैले 500 रुपियाँ र सर्टिफिकेट पाएको थिएँ प्लेयर अफ the match.
हो। तपाईँहरूले गेम हारे पनि प्लेयर अफ the match जित्नुभयो होइन?
हारे पनि हो 48 बनाए रन गरेको थिएँ र चार विकेट मैले लिएको थिएँ होइन।
एक रनले। हो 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 हो, हार्नु भएको थियो पक्कै पनि।
हामीले एक रनले हामीले म्याच हार्यौँ। अनि हारे पनि के भने त्यो खेलिसकेपछि पहिलो त्यो राष्ट्रिय प्रतियोगिताबाट म क्याम्पमा छनौट भएँ।
एक्ज्याक्टली,
वीरगन्जमा मैले चाहिँ क्याम्प गरेँ एक महिना पुरी। त्यहाँपछि अब विभिन्न चारो खेल्दै गएपछि अब भाइस क्याप्टन नियुक्त भएँ 96मा।
पक्कै पनि
अब त्यो एउटा ऐतिहासिक क्षण हाम्रो लागि भयो, किनभने पहिलो अन्तर्राष्ट्रिय अफिसियल, अन्तर्राष्ट्रिय जुन राष्ट्रलाई रिप्रेजेन्ट गरेर एउटा अफिसियल म्याच, अफिसियलमा चाहिँ हामीले जान पायौँ 1996को।
त्यही। हो हो हो।
त्यहाँ गइयो। त्यसपछि अब त्यो एउटा यस्तो इतिहास थियो कि त्यसलाई अब भनौँ कसरी व्यक्त गर्ने, एउटा राष्ट्रको लागि समर्पित खेल्न जाने भनेको गर्व।
एकदमै गौरवान्वित हुनुभयो पक्कै पनि।
एउटा कमसेकम त्यो सहभागिता हामीले गरिरहँदा त्यो नेपालको त्यो सहभागिता र त्यो सहभागितामा त्यो प्रकारको त्यो बेलाको समय जब हामीले आफै पैसा तिर्नु पर्थ्यो, सबै आफै गर्नु पर्थ्यो, आफै हामीले भाडा तिरेर चाहिँ राष्ट्रिय प्रतियोगिता खेल्न जानु पर्थ्यो होइन। त्यो अवस्थालाई सिर्जना गर्दा अहिलेको अवस्थासम्म आइरहँदा 1998मा क्याप्टेन भयो। अब त्यो क्याप्टेन पनि म 1998मा हुँदाखेरि कतिजनाले मलाई पहिलो क्याप्टेन भन्छन्, कारण के हो भने यसको मैले कारण पनि भन्छु, कुनै कारण भन्छु भने त्यो बेलामा पहिलो पटक भिजिट नेपाल सुरु भएको नेपालमा, यो पर्यटनलाई चाहिँ प्रवर्धन गर्नका लागि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ र आन्तरिक प्रवर्धन र अन्तर्राष्ट्रिय प्रवर्धन गर्नका लागि भिजिट नेपाल भनेर पनि त्यहाँ तपाईँको चाहिँ सुरु गरेको थियो।
प्रवर्धन गर्नका लागि।
त्यसले गर्दा भिजिट नेपालको कारणले गर्दा म नेपालमा बढी चिनिएँ।
ए हजुर, हो हो हो।
त्यसले गर्दा त्यो क्याप्टेन भयो 1998मा। अनफर्चुनेटली पानीले गर्दा अलिकति हामीलाई समस्या चाहिँ भयो, जुन टिम चाहिँ जित्न पर्ने हो हामी त्यो टिमसँगै पानी परिहाल्यो। तर त्यसको दौरानमा अब खेल्दै गयौँ हामी।
त्यही।
2000मा पनि म चाहिँ क्याम्पमा पढेको थिएँ, तर म युएनमा मेरो जागिर भएँ।
हो हो हो। त्यही जागिर भएर। अब यो कुरा जस्तो मैले भने नि, जुन जुनुन थियो तपाईँको फर्स्टमा, जुन जुनुन तपाईँ एकदमै नेट सफा गर्नेदेखि लिएर हुन्छ नि पानी बोक्ने मान्छे, एउटा क्रिकेट खेल्नकै लागि भनौँ न एक प्रकारले। तर जब तपाईँ क्याप्टेन हुनुहुन्थ्यो होइन, तर तपाईँलाई कामको अर्को युएनको कामको बजाङमा जाने अफर होइन, त्यो आउन बित्तिकै कुन बाध्यताले तपाईँले क्रिकेट छोड्नु पऱ्यो क्या त्यति बेला?
होइन, के हुन्छ भने म त यसरी एजको हिसाबले त 25मा यहाँ खेल्न सुरु गरेँ।
32 हुनु त्यति बेला तपाईँ, 32 वर्ष तपाईँ हुनुहुन्थ्यो होइन?
तपाईँको 25मा नि, 25मा मैले यहाँ खेल्न सुरु गरेँ, राइट। 25 20 हो लगभग, हो ठिक।
त्यति बेला तपाईँ क्याप्टेन हुँदाखेरि 32 वर्ष हुनुहुन्थ्यो एज।
अब भनेपछि हजुरको चाहिँ म त 5-6 वर्ष, मैले 5-6 वर्ष त उहीँ खेलिसकेँ क्रिकेट त अलरेडी, मलाई त नयाँ त यहाँ होइन नि त, म त अलरेडी पुरानो हो होइन।
हो। हो हो, एक्ज्याक्टली।
त खेलिसकेपछि के भने के आधार भयो भन्नुहुन्छ भने मैले छोड्नु पर्ने बाध्यता के छोड्थिनँ त्यो मेरो भित्र पहिले पनि, किनभने टिभी शाह जुन भित्र जानुभयो उहाँलाई मैले आदरपूर्वक नाम लिन्छु, उहाँले मलाई कल पनि गर्नुभयो, ए एलबी, मैले हिन्दीमा कुरा गर्थेँ, एलबी मत जाओ, तुम्हारे जैसे आदमी को चाहिए भी देश का सेवा चाहिए, छोड़ो यार यहाँ आओ, क्या करना हम लोग करेंगे, त पनि भन्नुभयो मलाई चाहिँ।
हो, टिभी हो हो हो। अँ अँ हो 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 हो।
गर्दाखेरि मैले चाहिँ त्यसलाई पनि डिनाइ गरेँ, किनभने मैले धेरै विचार गरेँ कि अब म जुन यस्तो
भनेपछि तपाईँले एक खालको रिटायरमेन्ट जस्तो भनौँ न, अब चाहिँ म मैदानमा गएर खेल्ने भन्दा पनि होइन, रेस्पोन्सिबिलिटी पनि लिनुपर्छ परिवारको।
नै जस्तो मेरो पारिवारिक जुन ब्याकग्राउन्ड थियो नि, कुनै एकदमै हुने खानेको परिवारको ब्याकग्राउन्ड थिएन।
थिएन थिएन, हो हो।
यदि हुन सक्थ्यो कि अहिलेको चिजलाई आकलन गरेर त्यो बेलाको स्थिति हेर्ने भने हुने खानेको भएको भए सायद म छोड्थिनँ होला, किन मलाई त मेरो अब घर परिवार चलाउनेको लागि समस्या हुन्थेन, मसँग त अन्य स्रोतहरूबाट चाहिँ त्यो भइहाल्थ्यो।
समस्या हुँदैन थियो है, त्यही।
तर मलाई त के समस्या थियो भने मैले एउटा प्राइभेट ठाउँमा जागिर गर्ने, अब यो जस्तो जागिर पाइयो होइन, अब यो पनि एउटा भनौँ न एउटा आफ्नो भाग्य पनि हो, लक पनि हो एउटा होइन।
भाग्य लक भनौँ, हजुर।
यतिजना मध्येमा न मेरो प्रोजेक्ट ग्राउन्ड थियो न केही ग्राउन्ड थियो, प्रोजेक्ट काम नगर्ने ग्राउन्ड होइन।
हो हो हो।
अब डिस्ट्रिक्ट प्रोग्राम म्यानेजर भनेको त त्यहाँको हेड अफ the डिस्ट्रिक्टको एउटा पाइयो। पाइसकेपछि अब धेरै चर्चा गरियो अब परिवारसँग होइन, अब जाने राम्रो हुन्छ। अब त्यस
जस यो अवस्था आयो तपाईँको एक खालको, अब चाहँदा चाहँदै पनि तपाईँले अब घरको स्थिति सबै कुराले यस्तो हेर्दाखेरि क्रिकेट एक खालको छाड्नै पर्ने अवस्था आयो होइन।
एक्ज्याक्टली हो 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 हो
सर अब यो कुराकानीलाई जोड्दाखेरि अहिलेको युवा होइन, अब अहिले त क्रिकेट धेरै चेन्ज पनि भएको छ, परिवर्तन भएको छ होइन, अहिलेको परिप्रेक्ष्य चेन्ज भएको छ भनौँ एक प्रकारले, नेपाली क्रिकेटले उन्नति गर्दैछ, प्रगति गर्दैछ, तर पनि आज पनि समस्याहरू छन् कि जति समय बित्दै गयो त्यति महत्त्वाकाङ्क्षाहरू सायद क्रिकेटर्सहरूमा पनि बढ्यो होइन।
हजुर एक्ज्याक्टली हजुर हजुर हजुर
र आजको युवा जसको फाइनेन्सियल कन्डिसन ठिकठाकै छ र उसलाई क्रिकेट खेल्नु छ, तर उसको अब धेरै देख्छौँ नेपालमा धेरै हुन्छ नि अब त्यो पोलिटिकल कुराहरूले पनि स्थिति छ।
हजुर निराशाजनक स्थिति सिर्जना भइहाल्छ
त्यो तपाईँ के देख्नुहुन्छ, अहिलेको युवाको सम्भावना के छ, अहिलेको नेपालको क्रिकेटको अवस्था के छ, अलिकति भनिदिनुहोस् न।
न। अहिले पहिले म नेपाल क्रिकेटको अवस्था भनिदिन्छु। अहिले के छ भने यो 3 वर्ष हुन लागिसक्यो यो आइसिसीले क्यानको सस्पेन्सन फुकुवा गरेको र आफू आफ्नो तरिकाले क्यान हिँडिरहेको अवस्थामा।
एक्ज्याक्टली, हो।
तर जुन वास्तवमा भन्नुहुन्छ भने कि क्रिटिसाइज होइन कि यो पोजिटिभ उहाँहरूलाई म्यासेज हो कि जुन गति र जुन सोचाइ हामी जस्तो मान्छेले बुझेका थियौँ कि क्यानले यसरी गर्नु सक्नुपर्छ, यस्तै गर्नु पर्दथ्यो, त्यो चाहिँ मलाई लाग्छ कि उहाँलाई नम्बर दिने हो भने 40 नम्बर मात्रै पाउनुहुन्छ, 100मा 40 मात्रै पाउनुहुन्छ।
भएन, आउट अफ 100 एक्ज्याक्टली,
किनभने हाम्रो इन्फ्रास्ट्रक्चर कहाँ छ थाहा छैन, हाम्रो चाहिँ ट्रेनिङ एक्सपोजर दिने तरिकाको मोडालिटी के हो थाहा छैन, कस्तो ठाउँमा खेला हामी टेस्ट नेसनको हामीले कल्पना गर्दैछौँ, हामी त ओडिआई स्टेटस कन्ट्री हो, ओडिआई स्टेटसलाई त बचाउन गाह्रो छ हामीलाई चाहिँ, अब हामी टेस्ट नेसनको कल्पना गर्दैछौँ।
थाहा छैन। हो
यो लक्ष्यलाई पुग्नको लागि कुन प्रकारको मेरो चाहिँ अब भनौँ न मैले कुन प्रकारको रणनीति बनाउने हो, कस्तो हुने मेरो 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 पछाडिको पुल, प्लेयर्सको पुल के हुने हो, यी सबै धेरै कुराहरू छ।
हो। प्लेयर्सहरू कस्तो खालको चाह्यो,
बच्चा प्लेयरहरूलाई कसरी सस्टेन गर्ने, क्रिकेटमा आऊ र हामी सस्टेन गर्न सक्ने इन्भाइरोमेन्ट, सबभन्दा सस्टेन गर्ने इन्भाइरोमेन्ट आउनु कुरा ठुलो होइन, संरक्षण गर्ने ठुलो कुरा।
सस्टेन, त्यही त। हो हो, त्यही हो त्यही हो हो, एक्ज्याक्टली।
राइट, त्यो
भनिन्छ पनि त यहाँ खेल मैदानमा खेल्नेहरूभन्दा मैदानभन्दा बाहिर खेल खेल्नेहरू धेरै भएको पनि बिग्रियो भन्ने कुरा छ भन्ने।
हो यस बढी हुन्छ, किनभने स्वार्थ, त्यहाँ त स्वार्थ हुन्छ नि, त्यो स्वार्थ लिप्त हुन्छ नि। किनभने जबसम्म हामी चाहिँ त्यो आफ्नो भनौँ न आफ्नो आफ्नो स्वार्थबाट जब हामी बाहिर निस्किन सक्दैनौँ कुनै पनि अर्गनाइजेसनमा, तबसम्म त्यो चिजले चाहिँ भनौँ न त्यो मूर्त रूप लिन सक्दैन जसको लागि त्यो संस्था इस्टाब्लिस भएको हुन्छ होइन।
हो हो,
त हामीले त्यसरी हेर्छौँ चाहिँ त्यो अहिले किन हेर्दा कि अहिलेसम्म नेपाल क्रिकेट सङ्घको आफ्नो एउटा ग्राउन्डै छैन।
छैन,
ग्राउन्ड नभए भने त्यो हुनसक्छ, राष्ट्रको ग्राउन्ड हो, तर त्यसलाई कसरी सस्टेन गर्ने, कुन तरिकाले लिएर जाने, एउटा ट्रेनिङको मोडालिटी, एक्सपोजर, प्लेयरलाई कहाँ लिएर जाने, कुन तहको प्लेयर हुने, कुनलाई कुन तहको चाहिँ ट्रेनिङ दिने भन्ने कुरा, प्लेयरहरूमा निराशा, प्लेयरमा विवाद होइन, यो विवाद कसरी हुन्छ?
हो,
किनभने उहाँको म्यानेजरियल स्किलमा चाहिँ के हुन्छ भने कमी छ, किनभने बारम्बार विवाद किन हुन्छ?
कमी छ पक्कै पनि
एकपटक विवाद भएर कमी कमजोरी चाहिँ ऊ हुन्छ होइन।
है।
बारम्बार विवाद हुनुको अर्थ के देखिन्छ भने उहाँहरूमा केही न कमी कमजोरी छ, या व्यक्तिमा छ या जुन ग्रुप छ, ग्रुपको बिचमा तालमेल नमिल्दाखेरि त कमी देखिन्छ।
छ।
अब हामीले गर्दाखेरि तर यति हुँदा पनि बच्चा, त्यति हुँदा पनि मैले के भन्छु भने क्रिकेट एउटा सम्भावना बोकेको खेल हो नेपालमा।
एक्ज्याक्टली त्यो भयो है, त्यो त्यो एक्ज्याक्टली हो,
किनभने यो देशलाई, नेपाललाई अन्तर्राष्ट्रिय खेलकुदको मानचित्रमा चिनाउने एउटा सशक्त खेलको रूपमा नेपाली क्रिकेट उदाएको छ।
हो हो हो।
तर यसलाई यसकोमा भविष्य छ। तर राज्यले पनि के गर्नुपर्छ भने जस्तो मैले यसको अब एडभोकेसीले के गर्छु भने कि हामी सामाजिक सुरक्षा भन्छौँ। What is the meaning of social security? प्लेयरको social security भनेको तपाईँ अब जब राख्नुहोस्, मैले भन्छु नि तपाईँले 5 लाख नदिनुहोस् प्लेयरलाई, 5 lakhs nothing.
त्यही त। हो,
एउटा मोटरसाइकल किन्छ घर परिवारको लागि, हामी जस्तो मान्छेले भन्नु दिनुहुन्छ भने आमालाई केही बाबालाई केही गर्दा गर्दा 5 लाख सिद्धिहाल्छ। उसले उसको जीवनलाई सस्टेन गर्न सक्दैन, न त्यसले व्यापार गर्न सक्छ न केही गर्छ।
सिद्धिहाल्छ, हो, सक्दैन सक्दैन।
अरे मौज मस्तीमा जान्छ र केही आफ्नो भनौँ न फिजिकल फेसिलिटिजका कुराहरूलाई उसले खरिद गर्न सक्छ होइन।
हो हो हो।
तर के भने प्लेयरलाई चाहिएको के भने सामाजिक सुरक्षा। सामाजिक सुरक्षा भनेको स्पोर्ट्स कोटा हुनुपर्छ। नेपाल सरकारले स्पोर्ट्स कोटामा जबसम्म सुरु गर्दैन, स्पोर्ट्स जसरी हामीले जेनरल कोटा हुन्छ, अहिले सोसल इन्क्लुजिभ भने समावेशीको नाममा विभिन्न कोटाहरू राखेका छौँ, त्यस्तो 10% चाहिँ हमको स्पोर्ट्स कोटा राखिदियो 10वटा या 15वटा खेलको लागि मात्र, जसले राष्ट्रलाई अन्तर्राष्ट्रिय मानचित्रमा पहिचान स्थापित गरेर गौरवान्वित गरेको छ।
एक्ज्याक्टली हो हो है, त्यही
त्यस्तोमा स्पोर्ट्स कोटा जब लागू गरिदिन्छ तब के हुन्छ भने यसको तलसम्म प्रभाव के हुन्छ भने विद्यालय स्तरदेखि के हुन्छ भने युवाले के हुन्छ भने जस्तो मेरो पनि बुवाले के आमाले के सोच्नु डक्टर बन्छ म भनेर, म मेरो बायोसाइन्स डक्टर बन्छ भनेर होइन, कसैले त्यस्तो वकिल, कसैले इन्जिनियर, कसैले सिए बन्छ भनेर होइन।
एक्ज्याक्टली इन्सपायर गर्छ उनीहरूलाई।
यो कुराहरू भयो भने के हुन्छ भने मेरो बच्चा क्रिकेट खेलेर खेलकुदबाट पनि सस्टेन गर्न सक्छ भनेपछि त्यो बच्चालाई सानो बेलादेखि डक्टर बन, इन्जिनियर बन्ने हुँदैन।
राम्रो गर्न सक्छ पक्कै पनि, त्यही त है। हो नि हो नि। अहिलेको अवस्था हेर्दाखेरि त क्रिकेट खेल्दासम्म मात्रै आफ्नो नेपाली राष्ट्रिय प्लेयर होइन,
जबसम्म तपाईँ ऊर्जा छ तबसम्म छ, then after जब गयो त कसले त्यसलाई हेर्ने प्लेयरलाई?
त्यही त
यो त मेरो पासमा त मैले पढेको थिएँ होइन, मैले के एक्ज्याक्ट हजुर हजुर
एकदमै एकदमै डिमोटिभेट गर्ने कुरा हो खास यो चाहिँ है, नराम्रो कुरा जसले चाहिँ युवाहरूलाई हामी अझै राम्रो गर्नुपर्छ, क्रिकेटलाई अझै राम्रो बनाउनको लागि त हामी सानै स्कुल लेभलदेखि नै उहाँहरूको क्रिकेटको त्यो ट्रेनिङ्सदेखि लिएर उहाँको त्यो क्रिकेटमा चाहिने कुराहरू भनौँ न
हो एक्ज्याक्टली हो हो त्यो अटोमेटिक हुन्छ। किन स्पोर्ट्स कोटा जब जान्छौँ नि हामी त्यो अटोमेटिक त्यसले चाहिँ के हुन्छ नि केही कुरा कस्तो हुन्छ नि, जस्तो स्टेडियम भन्छ नि त्यसको वरिपरि त्यसलाई के चिजले सस्टेन गर्छ, होटल्स बन्न थाल्छ, रिसोर्ट्स बन्न थाल्छ, अन्य कुरा अटोमेटिकली त्यो हुन्छ चाहिँ।
है, त्यही त पक्कै पनि
त्यसले गर्दा त्यो भइदियो भने स्पोर्ट्स कोटाको नेपाल सरकारले चाहिँ त्यो चाहिँ स्पोर्ट्स कोटा सुरु गरिदियो भने के हुन्छ भने अब त्यो पनि उद्योगको रूपमा निस्किन्छ।
एक्ज्याक्टली त्यो एकदमै राम्रो कुरा तपाईँले उठाउनु भएको होइन, यो कुरा सम्भव भइदियोस् हुन्छ नि, तपाईँको चाहना मात्रै नभइकन यो सबैको चाहना
हो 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 नै हुनु पनि पर्छ होइन। आज न भोलि मैले भने तपाईँहरूलाई मैले के अनुरोध गर्न खोजेँ यो नेपाल टेलिभिजनको माध्यमबाट, नेपाल सरकारले यसमा आज न भोलि गृहकार्य गर्नै पर्छ, एउटा नीति बनाउनै पर्छ। स्पोर्ट्स कोटा नेपालमा लागू नगरिकन यो 5 लाख एउटा स्वर्ण पदक लायो, 10 लाख, अब 3000 रुपियाँ प्रत्येक महिना दिने ओलम्पिकलाई, यो सबै हटेर जान्छ।
हो। एकदमै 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 राम्रो कुरा जसले गर्दाखेरि क्रिकेटर्सहरूलाई तपाईँले एकदमै राम्रो कुरा
त्यो छ जसले गर्दा युवा युथहरूलाई पनि के हुन्छ नि सस्टेन गर्न सक्नुहुन्छ।
हो, पक्कै पनि हो नि हो नि,
ए रहेछ त जागिर त पाइन्छ, डिफ्रेन्ट लेभल, मैले युनिभर्सिटी लेभल खेलेँ यो पाइन्छु, यो लेभल यो स्तरको जागिर पाउँछु, मैले चाहिँ अन्तर्राष्ट्रिय खेलेँ भने यो स्तरको पाउँछु भने त्यो लेभल पनि गर्ने।
त्यही त त्यही त यो पाउँछु हो। एक्ज्याक्टली एकदमै एकदमै राम्रो कुरा,
त्यो गरिदियो भने के हुन्छ नि यो खेलकुदको माहौल पनि राम्रो हुन्छ। अरू यो खेलकुद के हुन्छ नि तल स्तरदेखि चाहिँ के हुन्छ नि व्यापक, यो 10वटा 12वटा जुन खेल्छ नि त्यो व्यापक भएर आउँछ।
राम्रो हुन्छ है है।
जति बढी कम्पिटिसन, जति बढी प्रतिभा आयो त्यति तपाईँले खारिएको मान्छेले लिन सक्नुहुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली अहिले के छ क्रिकेट खेल्ने खेलाडीहरू कस्तो हुनुहुन्छ, युवाहरू कतिको यसमा चाहिँ एक्साइटमेन्टको साथ आउनु भएको छ? तपाईँले किनभने प्रशिक्षण पनि दिनुहुन्छ, डिफ्रेन्ट युथहरूलाई भेट्नु पनि हुन्छ होइन, के देख्नु भएको छ आजको युवा क्रिकेटप्रतिको मोह कतिको छ आजको युवामा?
नै मैले भने नि हजुरलाई, जस्तो म अलिकति प्रशिक्षण ट्रेनिङको टेक्निकल चिज धेरै जानेको हुन्छु, त प्रशिक्षण मैले त्यति मलाई लगाव चाहिँ छैन। मैले भयो भने चाहिँ कसैलाई भन्छु, सिकाउँछु, बुझाइदिन्छु होइन, टेक्निकल कुराहरू भनिदिन्छु।
ए ए हजुर
I know most of the things, but मलाई अलिक म्यानेजर अपरेसनल यस्तोमा म बढी चाहिँ मलाई बढी लगाव छ। मैले के देख्छु भने क्रिकेटमा सम्भावना बोकेको छ नेपाल। किनभने किन हो भने जति पनि तपाईँले कन्टेम्पोरेरी देश दिनुहुन्छ अफगानिस्तान बाहेक देख्नुहुन्छ भने हाम्रो जुन छ नि हाम्रो आफ्नो प्रोडक्ट हो, हामी नेपाली हो, चाहे त्यो इन्डियाबाट से चाहे त्यो नेपाली हुन्थ्यो होइन, उनीहरूको सबै कुरा यहाँ छ होइन।
हजुर हो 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 हो
तर सिङ्गापुर, मलेसिया, ओमान होइन, जुन यी सबै कन्ट्रीहरू जुन कन्ट्रीहरू हुन्छ, ए यिनीहरू के हुन्छ भने इन्डियाबाट ल्याएको, श्रीलङ्काबाट ल्याएको, अब भनौँ न यो तपाईँको चाहिँ पाकिस्तानबाट ल्याएका, अन्य कन्ट्रीबाट चाहिँ माइग्रेट भएर ल्याएर तपाईँको आइसिसीको एउटा कति दिन बसेपछि त्यसको एउटा त्यो लिगल पक्षले लिएर उहाँहरूले खेलाइरहेका छन्।
हो अरू कन्ट्रीबाट हो हो हो
तर के छ भने हामी अन्डर 19 लेभलसम्म हाम्रो राम्रो छ तल लेभलमा, तर माथि गएर किन गर्न सक्दैन भने तिनीहरू त्यो लेभलको खेलाडी त्यहाँ ल्याइरहेको हुन्छन् र हामीले त्यो लेभल पुग्नको लागि जुन प्रकारको उनीहरूलाई एक्सपोजर दिनुपर्छ, जुन म्याच प्र्याक्टिसेस हुनुपर्छ। हामीले कस्तोसँग म्याच प्र्याक्टिस गर्छ भने हामीलाई पुग्ने टेस्ट नेसन हामी कोसँग गर्छ भने जुन हामीसँग तल छ, जुन हाम्रो र्याङ्किङमा हामीसँग तल छ, हामी त्यसो प्र्याक्टिसेस गर्छौँ।
हो,
त्यो चिज चाहिँ लाई तोड्नुपर्छ। क्रिकेटमा चाहिँ स्कोप धेरै छ होइन, हामीले गर्न सक्छौँ, किनभने अहिले ग्लोबल अरू यो ग्लेमरको रूपमा र टेलिभिजनको पनि सबै कुरा हेर्नुहुन्छ भने हरतर्फ चाहिँ तपाईँको क्रिकेट छ होइन।
एक्ज्याक्टली, त्यही, एक्ज्याक्टली, क्रिकेट है।
तर हो भने के भने यसमा चाहिँ जो संस्थाहरू अलिक गम्भीर हुनुपर्ने आवश्यकता देखिन्छ।
अल राइट सर, एकदमै मिठो गफगाफ भइरहेको छ होइन। क्रिकेट 1998 क्याप्टेन भइसकेपछि अहिले हुन्छ नि तपाईँलाई के जिन्दगीमा यसो अहिले हेर्दाखेरि क्रिकेट खेल्नुभयो, शिक्षक हुनुभयो होइन, विभिन्न पेसाहरू अप्नाउनु भयो, अहिले यसो पछाडि फर्केर हेर्दाखेरि केही पश्चातापहरू छन् जिन्दगीमा?
न, नेभर।
छैन है।
मैले कहिले अहिलेसम्म मैले बारम्बार लेखेको पनि कुरा लेखेको छु कि माने ह्यापेन्ड भइसक्यो, you can not change, त्यसमा पश्चाताप गर्ने आवश्यकतै छैन नि।
त्यही, एक्ज्याक्टली है।
ह्यापेन्ड भइसक्यो, त्यो लर्निङ हो, त्यो लर्निङ हो, त्यो लर्निङ भएर करेन्ट मेरो हातमा मात्रै करेन्ट छ।
हो, पक्कै पनि, पक्कै पनि।
मैले कहिले भन्छु नि, यो हाम्रो युथहरूले बुझ्नुपर्ने के भने हाम्रो हातमा करेन्ट छ मात्रै, फ्युचर नोबडी नोज।
हो,
करेन्ट राम्रो गर्दै जानुहोस्, future automatically, so called future त्यो अटोमेटिकली। जस्तो आजको दिन मेरो राम्रो भयो भने म भोलि बिहान उठ्दाखेरि हाँसो अनुहारमा उठ्छु म चाहिँ।
एक्ज्याक्टली, एक्ज्याक्टली,
आजको दिन मेरो चाहिँ ऊ भयो भने म भोलि बिहान निराशाजनक स्थितिमा उठ्छु म चाहिँ।
एक्ज्याक्टली।
भने जहिले पनि चाहिँ करेन्ट भयो, हिजो मेरो गल्ती थियो, राम्रो थियो, जो राम्रो पक्ष थियो त्यो मेरो लर्निङ हो, त्यसलाई चाहिँ आत्मसात गर्ने, अझ त्यसलाई परिष्कृत बनाउने।
आफूलाई इम्प्रुभ गर्दै लाने है, छोडिदिने हो, एक्ज्याक्टली।
एक्ज्याक्टली गल्ती थियो भने त्यसलाई फिनिस्ड। त मैले कहिले ए सिकाइ, एक्ज्याक्टली भूतकाल भनेको सिकाइ हो, वर्तमान मैले परिवर्तन गर्न सक्छु, भविष्य भनेको सो कल्ड अहिलेको वर्तमानले देखाउने परिणाम हो, प्रतिफल हो त्यो।
जिन्दगीको हरेक गल्तीहरू सिकाइ भयो भने अगाडि बढ्ने हो नि त है। जे होस्, तपाईँले भनेअनुसार सबै कुरा हेर्दाखेरि क्रिकेटको भविष्य छ, खेलाडीको पनि भविष्य छ।
यस, त्यसमा त्यो चिजलाई सिस्टम, त्यो प्लेयरहरूलाई चाहिँ कसरी सस्टेन गर्ने, तिनीहरूलाई चाहिँ स्पोर्ट्स कोटा गरिदियो भने मलाई लाग्छ कि जुन 15 जस्तो फुटबल भयो, मार्सल आर्ट्स ताइक्वान्डो भयो होइन, जुन मार्सल आर्ट्समा जसमा स्कोपहरू छन् होइन, अब क्रिकेट भए होइन, यी सबै खेलमा चाहिँ प्रचुर मात्रामा सम्भावना छ र नेपालले धेरै ठुलो।
प्रब्लम यहाँ अलिकति भइदिएको भनेको सिस्टममा मात्र प्रब्लम भइरहेछ होइन, म्यानेज गर्ने। हो हो त्यो सिस्टममा वर्क गरिदिनु पऱ्यो है।
यस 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 यस
जस्तो अब आउने युथहरू जो क्रिकेटर बन्न चाहनुहुन्छ उहाँहरूले चाहिँ अब यो सिस्टम सबै कुरा केही ध्यान नराखिकन उहाँहरूले आफूमा के स्किल डेभलप गर्ने, कसरी चाहिँ आफूलाई प्र्याक्टिस गर्ने, केही छ उहाँहरूलाई भन्ने कुराहरू?
जस्तो के हुन्छ भने क्रिकेट खेल्ने या कुनै खेल खेल्ने तिनवटा डीमा बढीभन्दा बढी ध्यान दिनु पऱ्यो। 3D, एउटा डिसिप्लिन, डेडिकेसन र डिटर्मिनेसन।
हजुर हजुर।
एउटा अनुशासन हुनु पऱ्यो, दृढ सङ्कल्प हुनु पऱ्यो र त्यस प्रतिबद्ध हुनु पऱ्यो। यत्तिकै आजकल हाम्रो अहिलेको युथको मैले हेर्छु चाहिँ धेरैको चाहिँ नि के भने थाल पनि ल्याइदिनु पर्ने, भात पनि बनाइदिनु पर्ने, तरकारी पनि बनाइदिनु पर्ने, सबै कुरा बनाइदिएर फेरि पस्किदिनु पनि पर्ने, अब भयो भने फेरि हातले खुवाइदिनु पनि पर्ने, माने एभ्रिथिङ।
ए ए
माने जुन जस्तो मोबाइलमा जस्तो हेर्दाखेरि टेक्ससमा अहिले अमेरिकामा के भइरहेछ, मोबाइल हेर्दा थाहा हुन्छ नि, त्यस्तै उहाँहरूलाई जीवनलाई त्यस्तो इमिडिएट मैले सबै चिज पाउनुपर्छ भन्ने यो के भने यो तनावले हो, विभिन्न प्रकारको तनाव हुन्छ, त्यो तुरन्तै चिजको रिजल्ट चाहियो उहाँहरूलाई।
रेडिमेड चाहियो सबै।
तर जस्तो के हुन्छ भने जीवनमा विकासको गति के हुन्छ भने निरन्तर जारी राख्नुपर्छ।
हो हो हो
कहिलेकाहीँ निराशा हात लाग्यो भने त्यसलाई त्यसबाट उदास हुनुहुन्न। निराशा भनेको त लर्निङ हो, मैले गर्दा लर्निङ हो, त्यसबाट चाहिँ म माथि उठेर अब मैले यसलाई परिवर्तन गर्छु।
हो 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 हो।
त्यो निराशा भन्ने चिज नै उसको लागि के हुन्छ भने प्रेरणाको चिज हो, किनभने जब मान्छे सफल हुन्छ नि त्यो कमजोर भइहाल्छ।
अल राइट, जस प्र्याक्टिस गर्दै जानु पऱ्यो, डिमोटिभेट नभइकन होइन, अनि सिकाइको कुराहरूलाई अप्नाउनु पऱ्यो।
एक्ज्याक्टली हो, सिकाइ, यो सिकाइ पनि हो नि।
एक्ज्याक्टली
जस्तो त हजुरको मेरो भोगाइ त जस्तो हामीले गुरिरहेको छ सिकाइ पनि त हाम्रो त भोगाइ पनि त सिकाइ हो नि त, त्यसले त मान्छेलाई अनुभवी बनाउँछ नि त।
एक्ज्याक्टली, हो नि हो नि हो नि हो नि हो नि हो नि हो नि।
त्यस कारणले गर्दा के हुने लागिराख्नुपर्छ, किन क्रिकेट भनेको एकदमै भनौँ न एकदम क्यालकुलेटिभ, एकदम सहनशील भएर पिचमा टिकिरहनु भएको छ। अब मान्छेले स्पिन दिइरहेछ, लोप्पा दिइरहेछ, टिमलाई आवश्यकता छ तपाईँ टिकिरहनुहोस्। उसले हान्न गयो, एउटा त छक्का भयो, अर्कोमा स्टम्प आउट भएर त के भयो, तपाईँले छक्का हानेर त लाभ भएन, स्टम्प आउट हुनुभयो तपाईँले टिमलाई त हराइदिनु भयो नि त्यो।
त्यही त, त्यही त नि, त्यही फोकस्ड हुनु पऱ्यो होइन।
भनेको त कमिटेड, एकदम फोकस्ड हुनु पऱ्यो, कन्सन्ट्रेट हुनु पऱ्यो होइन, कमिटेड हुनु पऱ्यो।
हो हो, एक्ज्याक्टली,
त निश्चित रूपले चाहिँ सम्भावना पनि छ, परिणाम पनि राम्रो आउँछ।
हुन्छ है। अल राइट सर, मिठो गफगाफ भइरहेको छ। हाम्रो अर्को एउटा राउन्ड छ कार्यक्रममा, ऱ्यापिड फायर राउन्ड भन्ने छ।
प्लिज
यो राउन्डमा चाहिँ म तपाईँलाई लगभग 10वटा आदि प्रश्न गर्छु, त्योभन्दा थोरै पनि हुनसक्छ, बढी पनि हुनसक्छ, तर तपाईँले एउटा प्रश्नको जवाब चाहिँ 30 सेकेन्ड्समा गर्नुपर्ने हुन्छ है।
राइट, ओके ओके okay right.
सुरु गरौँ है त। तपाईँको पहिलो प्रश्न रहेको छ, तपाईँको लागि क्रिकेट के हो
मेरो लागि एक प्रकारको अनर, गर्व गर्ने चिज छ, जसलाई म एकदमै अनर महसुस गर्छु चाहिँ,
है? क्रिकेट भनेको तपाईँको लागि गौरवान्वित महसुस गराउने एउटा है।
महसुस गर्ने मलाई एकदमै, जसले मलाई पहिचान दियो चाहिँ, त्यसलाई गर्व गर्छु मैले चाहिँ।
एक्ज्याक्टली है, पक्कै पनि। यदि तपाईँको जिन्दगी एउटा चलचित्र हो भने, चलचित्रको फिल्म हो भने त्यो फिल्मको नाम के हो?
यसको कप्तान।
कप्तान। अलराइट, तपाईँको किताब पनि छ कप्तान है। हामीले कति कुराहरू उठाउनै पाएको छैनौँ कार्यक्रममा, समय थोरै भएर। हजुरको स्ट्रेन्थ
मेरो आफ्नो भोगाई र मेरो आफ्नो सङ्घर्ष।
है, तपाईँको कमजोरी?
कमजोरी भनेको म अलिकति हेर्दाखेरि कठोर देखिन्छु, म अलिक बढी माने संवेदनशील भइहाल्छु, कहिलेकाहीँ सेन्सिटिभ भइहाल्छु।
कोमल हृदय है,
हेर्दाखेरि कठोर देख्छु तर म अलिकति सेन्सिटिभ भइहाल्छु अलिक।
सेन्सिटिभ हुनुहुन्छ है, तपाईँको त्यो कमजोरी है नि त।
हजुर,
क्रिकेट मात्रै खेलेर जीविको गर्न सकिन्छ कि सकिँदैन? Yes or no?
No.
No. खुसी के हो
खुसी भनेको आफ्नो भित्रको मनबाट आउने जुन प्रशंसा, आफूले भित्रबाट जुन सन्तुष्टि लिन्छ नि, भित्रको आत्माबाट आहा भन्छ नि, त्यही हो खुसी भनेको।
है? जीवन के हो?
जीवन भनेको सङ्घर्ष।
सङ्घर्ष हो है। तपाईँको आदर्श व्यक्तित्व को हुनुहुन्छ?
मेरो आदर्श व्यक्तित्व कोही पनि हुनुहुन्न।
कोही पनि हुनुहुन्न।
मेरो आदर्श भनेको मेरो सङ्घर्ष, मैले भोगाइयो जुन कठिन कठोरता, कठोर जीवनलाई मैले चाहिँ आत्मसात गरेँ, त्यो सङ्घर्ष नै मेरो लागि जो सङ्घर्ष जो समय हेरेँ मैले, त्यसले मेरो आदर्श
आदर्श है, त्यही नै तपाईँको लागि सिकायो होइन?
सिकाइयो। त्यही नै।
LB Chhetri, Lekbahadur Chhetri after 10 years तपाईँ कहाँ हुनुहुन्छ? 10 वर्षपछि के गरिरहनु भएको हुन्छ? 10 वर्षपछि
भन्न सक्दिनँ, भन्न सक्दिनँ। भविष्य मैले त्यति ध्यान दिन्न, गर्दिनँ।
है, प्लान खासै गर्नु न तपाईँ है।
मैले घुम्न गयो भने के हुन्छ नि, ब्याग बुक हिँड्न गइहाल्यो।
ल ठिक छ। ए
अब म जान्छु यो 6 महिनापछि यता जाम्ला फाल्न जाम्ला, फिर्नुमै पनि निराशा हुन्छ। हेर्नुहोस्, धेरै आश गरे पनि निराशा हुन्छ, धेरै आश गर्दिनँ।
ए हो हो है। सो तपाईँ लुकाउनु खोज्ने कुरा के हो
लगभग लगभग म ट्रान्सपेरेन्टै छु।
है?
कहिलेकाहीँ लुकाउने भनेको परिवारसँग लुकाउँछु, पैसा चाहिँ खल्टील्टीमा हुन्छ, त्यसो लुकाउँछु म, त्यो चाहिँ सत्य।
देखाउन खोज्ने कुरा के हो हजुरले?
ल देखाउन गर्छु, एकदम ओपन बोल्छु, खुला हृदयले बोल्छु, खुला छलफलमा विश्वास गर्छु जो डिबेटमा।
अल राइट सर, एकदमै ऱ्यापिड फायर राउन्ड तपाईँले यस्तो दामी तरिकाले आन्सर गरिदिनु होइन, मजा आयो सर होइन।
धन्यवाद।
तपाईँलाई एउटा अन्तिम प्रश्न कार्यक्रमको होइन, तपाईँले युवाहरूलाई तिनवटा एडभाइस दिनु पऱ्यो, जिन्दगीकै लाइफ लेसन्सहरूको हुन्छ नि, उहाँहरूलाई मार्गनिर्देश गर्नु पऱ्यो भने तिनवटा एडभाइस दिनु पऱ्यो भने तिनवटा एडभाइसहरू के के हुन्छन्?
प्लिज। सबभन्दा पहिले के हो भने आफ्नो जीवनको कालक्रममा जब एडोल्सेन्स एजमा हुन्छ नि, त्यसले गर्दा आफ्नो प्यारेन्ट्ससँग क्लोज हुनुहोस्।
हजुर,
प्यारेन्ट्सलाई तपाईँहरूले आफ्नो मित्र सम्झिनुहोस्, उहाँहरूसँग सेयर गर्नुहोस्। हाम्रो जसले आत्महत्या हेर्दैछौँ, सुसाइडल केसहरू हेर्दैछौँ, धेरै कुराहरू आइरहेछ नि, हताश भइरहेछन्, त्यो के भने they can't share, they can't share. You have to share. जे हुन्छ त्यो सेयर गर्नुहोस्, भने प्यारेन्ट्सको रेस्पेक्ट गर्नुहोस्, आफूभन्दा अग्रजको रेस्पेक्ट गर्नुहोस्, एउटा फर्स्ट भयो।
सेयर गर्नुहोस्। सेकेन्ड भयो, थर्ड वान अब
सेकेन्ड के भने जीवनमा जब गर्दै जानुहुन्छ नि, किन यो जीवनमा जब जस्तो हाम्रो आमाको पेटमा जब हामी हुन्छौँ त्यो ठुलो भोगाइ हो नि त, मातालाई पनि भोगाइ हो, त्यो बच्चाको पनि भोगाइ हो नि त। त्यति ठुलो सङ्घर्ष गरेर जब हामी जन्मिसकेका छौँ, त्यो सङ्घर्ष त त्यही गरिसक्यौँ हामी, डराउने किन भनेको
सङ्घर्ष गर्नुहोस् अझै है,
हो। यसलागि सङ्घर्षको निरन्तरता जारी राख्नुपर्छ, हताश हुनु हुँदैन दोस्तो।
जारी राख्नुहोस् है।
तेस्रो के भने जब सफल भइहाल्नुहुन्छ त्यसपछि आफ्नो धरातल बिर्सनुहुन्न।
एक्ज्याक्टली,
म कुन धरातलमा थिएँ त्यो धरातल बिर्सनुहुन्न। त्यसले गर्दा के हुन्छ भने तपाईँ मानिससँग सधैँ जोडिएको रहनुहुन्छ र तपाईँले जीवनमा एकदम आनन्द महसुस गर्नुहुन्छ र कहिले तपाईँले तनाव हुँदैन चाहिँ।
हो महसुस हुँदैन है।
राइट,
अल राइट सर, एकदमै मिठो गफगाफ भयो होइन, धेरै कुराहरू छुट्या छ हामीले गफ गर्न होइन, हामीले वुमेन्स क्रिकेटको बारेमा कुरै गरेनौँ होइन, लगायत तपाईँको किताबको बारेमा कुरै गरेनौँ, धेरै कुराहरू छुट्या छ, तर पनि यति गफगाफले पनि हाम्रो युवाहरूलाई प्रेरित गर्छ भन्ने मैले अपेक्षा लिएको छु।
it's okay. हजुर हजुर।
कार्यक्रममा यो मिठो टाइम दिइदिनु भयो, मिठो गफगाफ हुने एउटा जमर्को भयो, त्यसको लागि thank you so much sir. न धन्यवाद मलाई पनि यहाँ बोलाएर अब युथहरूलाई चाहिँ मोटिभेसन गर्न, इन्सपिरेसनल होइन, के भने युथहरू के हुन्छ नि तनावमा छन्, संवेग व्यवस्थापन गर्न सकिरहेका छैनन्, ती संवेगलाई इमोसनलाई चाहिँ म्यानेज गर्न सकियो भने विभिन्न कारणवशले अब हाम्रो माध्यमबाट हुनसक्छ या जुन तपाईँले कार्यक्रमको त्यसको माध्यमबाट हुन्छ, विभिन्न कुराहरूबाट गर्न सकेर मैले पनि एउटा त्यसमा योगदान पुर्याउन का लागि एउटा मैले केही अंश मैले चाहिँ योगदान पुर्याउन सकेँ सकिनँ, यो त अब आउने दिनले बताउला। तपाईँहरूले पनि बोलाएर जुन मलाई मौका दिनुभयो, नेपाल तपाईँ लगायत नेपाल टेलिभिजन सम्पूर्ण परिवारलाई, कुल परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। All right, thank you so much sir. All right, he was LB Chhetri अर्थात् लेख बहादुर छेत्री, फर्मर क्याप्टेन, उहाँलाई father of women's cricket team of Nepal भनेर भनिन्छ होइन। उहाँ एकदमै दिग्गज, एकदमै एकदमै धेरै कुरा अनुभव गरेर आइसक्नु भएको व्यक्ति र उहाँसँग गफगाफ एकदमै धेरै प्रेरणादायी भयो र तपाईँहरूलाई पनि आजको कार्यक्रम एकदमै धेरै इन्सपायरिङ लाग्यो होला भन्ने मैले अपेक्षा गरेको छु। र आजको लागि भने म प्रमोद लगायत हाम्रो इन्टायर एनटिभी कोहलपुर टिम बिदा माग्ने बेला भइसकेको छ। Stay safe, stay healthy and stay passionate. Bye.